अहिले हामी जिल्ला प्रशासन कार्यालय बाँकेमा छौँ। अत्याधुनिक सेवाग्राही कक्ष हो जिल्ला प्रशासन कार्यालयको। यहाँ वातानुकूलित कार्यकक्ष छ। आउनुहोस्, भित्रपट्टि लागौँ। यहाँ तपाईँ जाडोमा तातो र गर्मीमा चिसोको वातावरणमा बस्न सक्नुहुन्छ। यसमा टोकन प्रणाली लागू गरिएको छ। सेवाग्राहीहरू आफ्नो टोकन अनुसार सेवा लिन सक्नुहुन्छ। यो बस्ने व्यवस्था पनि एकदमै राम्रो छ, कुर्सीहरूको व्यवस्था गरिएको छ र अहिले करिब करिब कार्यालय समय सकिनै लागेको बेलासम्म पनि काम चलिरहेको छ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ। टोकन लिने व्यवस्था यहाँबाट गरिएको छ। र अब तर यहाँ लिइसकेपछि टोकन त लिने, तर त्यो सेवाको लागि के के कागजातहरू चाहिन्छन् भन्ने कुरा तपाईँ कहीँ पनि देख्न सक्नुहुन्न। यहाँ एउटा सेवाग्राहीले कसरी चाहिँ बुझ्ने त मैले कुन सेवा लिँदैछु र त्यसका लागि के कागजात चाहिन्छ भनेर। हामी त यहाँ देख्न सक्नुहुन्छ, आफ्नो पालो अनुसार टोकन त्यहाँ देखिन्छ, यहाँबाट त्यही अनुसार उहाँहरूले सेवा पाउनुहुन्छ। अहिले चाहिँ यो व्यवस्थित बनेको छ, यो चाहिँ खुसीकै कुरो हो। अहिले राम्रो छ नि होइन? सेवा ठिक छ होइन?
सेवा त ठिकै छ, अलिकति कता कता ढिलो भयो जस्तो पनि लाग्छ। बिहानैदेखि आएर हामी बसेको।
कुन सेवाको लागि आउनुभएको थियो?
म 2 नम्बर वडाको वडा सदस्य हुँ। हजुर, प्रतिलिपि लिन आएको, बिहानैदेखि आएको। त्यस्तै त अब भिड पनि छ, बसेको छु यहीँ।
तपाईँ यहीँ बसिराख्नु भएको छ?
अब त्यस्तै त हो, अब बढी चाप पनि छ अनि अलिकति भनौँ न अलि छिटो भयो जस्तो मानेको छैन है मैले।
चाप प्रभाव त्यो चाहिँ अलिक तपाईँ त वडा सदस्य पनि हुनुहुन्छ होइन?
हजुर, हजुर हजुर हजुर
तपाईँहरू जस्तो व्यक्तिले त कमसेकम नागरिक वडापत्र हेरेर पनि मेरो कहिलेसम्म हुनुपर्ने काम हो भनेर थाहा पाउनुहुन्थ्यो होला। नागरिक वडापत्र नै छैन त जिल्ला प्रशासन कार्यालयमा। तपाईँको त्यो सेवाको विषयमा लेखिएको कुनै बोर्ड, कुनै सूचना,
हजुर। त्यस्तो केही मैले पनि यहाँ हेरिराखेको छु, जस्तो अब सामान्य खाजा खाने समय भनेपछि होइन, अब जस्तो हामी धेरै बेर कुरै म्याडम कहाँ जानुभएछ भनेपछि खाजा खान भनेपछि खाजा खाने समय त हुन्छ नै होइन। तर त्यो अब बोर्ड हेरेँ देखेन मैले, सोधेँ त उतातिर कता छ भन्नुभयो क्या, म हेर्न गइनँ।
कति समय भन्ने लेखिएको छैन।
यहाँबाट मैले देखिनँ। अलि चाहिँ अब त्यस्तै त हो।
हजुरको नाम त?
हजुर, मेरो नाम आशा विष्ट हो। म यो नेपालगन्ज उपमहानगरपालिका वडा नम्बर 2 को वडा सदस्य हुँ। हजुर, धन्यवाद।
सर हजुर केही कुरा गर्न सक्छौँ? हजुरलाई कस्तो लाग्यो यहाँ? अब यो एउटा भवन पनि बनाएको छ होइन, जिल्ला प्रशासन कार्यालय भनेपछि त गृह मन्त्रालयको जिल्लाको प्रतिनिधि यही हो होइन?
हजुर हजुर।
कस्तो लाग्यो त तपाईँलाई सेवा कस्तो लाग्यो? सरको परिचय सहित पाउँ।
मेरो नाम श्याम छेत्री, म वडा नम्बर 1 धम्बुजी।
हजुर,
अब यहाँ आएको लमसम 4-5 घन्टा भइसक्यो। यो निश्चित कति बेला हुने हो यो नागरिकताको त्यो केही यसको निश्चितमा समय भएन कि, र केही थाहा पनि भएन कति बेला हुन्छ भनेर। यहाँ बसेको 4-5 घन्टा भइसक्यो, अहिलेसम्म केही थाहै छैन नागरिकता कति बेला निस्किने हो भनेर।
तपाईँको नागरिकता बनाउनुहुन्छ?
छोरोको नागरिकता।
छोराको नागरिकता बनाउनु, त्यसको प्रोसेस तपाईँ पुर्याउनु भयो नि, कसरी जान्नुभयो प्रोसेसको विषयमा के के चाहिन्छ भनेर?
हजुर हजुर। अब त्यो सबै त फरम सरम सबै सिफारिस लिएर आएँ, त्यहाँबाट फेरि दिएँ, त्यहाँबाट फेरि यो 108देखि फेरि 101मा पठाउनु भयो। अब 101देखि अब अहिले भर्खर मानौँ त्यहाँबाट सिफारिस अब कति बेला हुने हो, अब फेरि यता जाऊ भन्नुभएको छ 108मा।
तपाईँले त्यो नागरिकताका लागि प्रोसेसको विषयमा कहाँबाट जानकारी पाउनुभयो थियो? म खोज्नु त भयो होला नि, मैले के के प्रक्रिया पुर्याउनुपर्छ, कागज के चाहिन्छ भनेर कसरी जानकारी पाउनुभयो?
हजुर हजुर हजुर। प्रक्रिया सबै मैले यो वडा मानव कार्यालयदेखि सबै मानव फरम सरम लिएर आएर सबै मानव त्यो बुझाइसकेँ। यहाँ आएर पनि भइसक्यो। अब नागरिकता अब कति बेला मिल्छ अब त्यो अब निश्चित समय भएन अब। हजुर
त्यहाँ त्यो लेखिदिएको भए त कमसेकम यहाँ यति बेलासम्म तपाईँको सेवा पाइन्छ भन्ने टाइम टेबल तोकेको हुनुपर्छ कि नागरिक वडापत्रमा लेखिएको हुन्छ नागरिकता कति दिनमा कति समयमा पाइने भन्ने, त्यो केही पनि देख्नु भएन?
हजुर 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 हजुर। अह, त्यो तोकिदिए झन् राम्रो हुन्थ्यो।
छैन।
यति बेला हुन्छ भने अलिकति आफ्नो मान्छे पनि ढुक्कै हुन्छन्।
हजुर, त्यो छैन यहाँ देख्नु।
हजुर हजुर, त्यो छैन यहाँ।
अरू चाहिँ यो व्यवस्थित बस्नलाई अरू त ठिक छ नि, टोकनको पालना भइरहेको छ।
अरू सबै ठिकै छ। हजुर हजुर, टोकनको पालना त भइरहेको छ। हवस् हवस्।
Thank you sir, धन्यवाद। डिजिटल बोर्ड सायद सूचनाहरूका लागि र नागरिक वडापत्र देखाउनकै लागि राखिएको होला, तर अहिले चाहिँ बन्द छ। किन सञ्चालन गरिएको होइन यो पनि बुझ्नुपर्छ, किनभने कार्यालय समय अझै बाँकी नै छ। नागरिक वडापत्र त 24 घन्टा नागरिकको एक्सेसमा हुनुपर्छ, तैपनि यो बन्द छ। जिल्ला प्रशासन कार्यालय एउटा राम्रो साधन हो। यो सरलाई थाहा छ कुन के विषयका लागि हो? आइबिएम लेखेको छ यहाँ, त्यही त हो नि सर होइन? हामीले ठिक त भन्यौँ, नागरिक वडापत्र देखाउने, सूचना देखाउने होइन? आएको छैन अझै। कति दिन भयो राखेको?
प्रशासकीय अधिकृत दलबहादुर सर भित्रै हुनुहुन्छ, काममा हुनुहुन्छ अहिले। सूचना अधिकारी माथि हुनुहुन्छ होइन? पहिलो यो कार्यकालमा हामीले कतिको व्यवस्था छ भनेर हेर्नलाई एउटा श्रृङ्खला चलायौँ। 13वटा श्रृङ्खलासम्म पुग्दाखेरि उहाँहरूको एउटा कार्यालयमा अधुरो नागरिक वडापत्र राखेको पायौँ, अरू साधनहरू त्यति ध्यान दिएर प्रयोग नगरेको पायौँ। त्यहाँ गुनासो अधिकारी पनि तोकिएको छैन, कसले कसले सुन्ने भन्ने पनि व्यवस्था छैन। अनि प्रशासनमा चाहिँ के छ व्यवस्था भनेर हामी हेर्न आएको सर यहाँ, किनभने तपाईँहरूले त्यसलाई पनि रेगुलेट गर्नुपर्छ होला। यहाँ आइसकेपछि हामीलाई दुःख के लाग्यो भने यहाँ पनि रहेन सर, नागरिक वडापत्र नागरिक सबैले देख्ने ठाउँमा राखिएको पाएन।
होइन, ठिकै छ। वास्तवमा अब सेवा प्रवाहका लागि नागरिकले कसरी छिटो छरितो सेवा पाउँछन् त्यसका लागि उपयुक्त टुल्सहरू अथवा औजारहरू हामीले राखिदिनु पर्ने हुन्छ। त्यसमध्ये नागरिक वडापत्र पनि एउटा हो। त्यो हेरेर मान्छेले सेवा लिन के विधि अपनाउनु पर्दो रहेछ अथवा के के डकुमेन्ट्सहरू आवश्यक पर्ने रहेछ त्यो उहाँहरूले सहिल्यै जानकारी पाउनुहुन्छ। र त्यसका लागि चाहिँ हामीले सकेसम्म नागरिकलाई सेवा प्रवाह गर्नका लागि पहिला आफ्नै आवश्यक कुरो गरौँ होइन। जिल्ला प्रशासन कार्यालयमा चाहिँ हामीले नागरिकहरू आउने बित्तिकै उहाँलाई कुनै पनि किसिमको अप्ठ्यारो नहोस् भनेर सहायता कक्ष निर्माण गरेका छौँ। तपाईँले तल देख्नुभयो होला, त्यहाँ हाम्रो कर्मचारी हुन्छन्। कोही पनि मान्छे आउने बित्तिकै के सेवा लिनुपर्ने हो उहाँहरूका सम्पर्क राख्नुहुन्छ र उहाँले आवश्यकता अनुसारको सबै सहजीकरण गर्नुहुन्छ। निवेदन लेखिदिने काम, फर्म भरिदिने कामहरू र कुन शाखामा कसरी जाने, अरू के के डकुमेन्ट चाहिन्छन् त्यसरी भनिदिनुहुन्छ। र अहिले मात्रै पनि हामीले नागरिकलाई नै सहज होस् भनेर सुविधा सम्पन्न एउटा नागरिक सहायता कक्ष बनाएका छौँ। तपाईँले देख्नुभयो होला बाहिर झन्डै 100 जनाको हाराहारीमा बस्न मिल्ने खालको
हजुर, सेवा कक्ष।
सेवा नागरिक सेवा कक्ष नै भनौँ होइन। त्यो चाहिँ वातानुकूलित पनि छ। वातानुकूलित भनेको त्यहाँ एसी पनि जडान गरिएको छ, कुर्सीहरू पनि छन्,
हजुर, हामी त्यहाँ गएर कुराहरू सेवा गरेर राम्रो प्रतिक्रिया दिनुभयो
अनि त्यहाँ टोकन सिस्टम पनि छ, पाले पाले कसैको नमिचोस् भन्नका लागि पहिलो आउनेले पहिले सेवा पाओस् भन्ने तरिकाले हामी त्यो राखेका छौँ। र नागरिक वडापत्रका सन्दर्भमा चाहिँ हामीले अब त्यसैमा पहिले हामीसँग अर्को ठुलो थियो र त्योभन्दा अगाडि हाम्रो डिजिटल सिटिजन चार्टर पनि थियो। डिजिटल भनेको हाम्रो डिस्प्लेमा हो, डिस्प्ले हुने खालको थियो, त्यसले सबै देखाउँथ्यो।
स्क्रिनमा
अहिले मान्छेले अगाडि आएर त्योभन्दा अब हामीले त्यही जहाँ उहाँहरू सेवा लिने ठाउँ छ नि त्यसैमा एउटा झ्यालमा चाहिँ तपाईँको नयाँ नागरिकता बनाउने ठाउँ छ होइन, अर्को झ्यालमा चाहिँ नागरिकताको प्रतिलिपि लिने ठाउँ छ, अर्कोमा राहदानी लिने ठाउँ छ। त्यो सबै झ्यालको बाहिर बाहिर छुट्टै खालको हामीले नागरिक वडापत्र बनाउने विचार गर्दैछौँ। अर्डर पनि दिइसकेका छौँ हामीले त्यो बनाएर टेम्प्लेट। त्यसमा के हुन्छ भने एउटा ठुलो नागरिक वडापत्र हुँदाखेरि चाहिँ सामान्य मान्छेले पढ्न सानो अक्षर हुन्छ, पढ्न त्यो गाह्रो हुन्छ होइन, ठुलो हुन्छ त्यो, किनभने हाम्रा सेवाहरू धेरै छन्।
एकीकृत हुँदाखेरि त्यो झ्याल पनि धेरै
त्यो सेवाका लागि लिनुपर्ने प्रक्रियाहरू अथवा गर्नुपर्ने प्रक्रियाहरू होइन, पुर्याउनु पर्ने कागजात सबै कुराहरू हुन्छ, खुलाउनु पर्ने हुन्छ त्यसमा। त्योभन्दा ठुलो हुने भावनाले नयाँ नागरिकताको लागि मात्रै के आवश्यक पर्छ, एउटा सानो चार्ट बनाउने होइन, र त्यहीँ नागरिकता शाखाको बाहिर झुन्ड्याइदिने त्यही झ्यालमा। अनि प्रतिलिपिको झ्याल बाहिर चाहिँ प्रतिलिपिसँग सम्बन्धित मात्रै कार्यविधिहरू अथवा त्यसको प्रोसेसहरू अथवा चाहिने डकुमेन्टहरू त्यो सबै भएको सबै खुल्ने खालको झुन्ड्याउने। र राहदानीका सन्दर्भमा राहदानीसँग आवश्यक पर्ने चिजहरू के के हो, प्रक्रिया के के हो, त्यो सबै झुन्ड्याएपछि के हुन्छ भने त्यो सानो हुन्छ, चिटिक्क पनि हुन्छ, अक्षर पनि ठुलो हुन्छ र सेवाग्राहीले पनि सजिलै पढ्न पाउँछन् र अनि सहज हुन्छ।
प्रभावकारी पनि हुन्छ।
त्यसरी सिफारिस लिनेसँग सम्बन्धित पनि हाम्रा कामहरू हुन्छन् होइन। अब सिफारिसका लागि पनि त्यो चाहिँ हाम्रो भित्र, त्यो बाहिरपट्टि भन्दा भित्र छ त्यो शाखा चाहिँ, त्यो भएर यहीँ नजिकै ढोकाट छिर्ने बित्तिकै अरू सिफारिस लिने प्रयोजनका लागि जे जे चाहिन्छ त्यो हामी त्यहाँ टाँग्छौँ। यसरी थप अझ राम्रो बनाउने हिसाबले हामी त्यो बनाउँदैछौँ नागरिक वडापत्र चाहिँ। त्यसैले सूचना अधिकारी, नागरिक वडापत्र अनि सहायता कक्ष अनि गुनासो पेटिका, त्यसपछि गएर
गुनासो सुन्ने अधिकारी पनि सूचना अधिकारी नै तपाईँ नै आफै हुनुहुन्छ।
होइन यस्तो हुन्छ, गुनासो सुन्ने अधिकारी सामान्यतया कार्यालय प्रमुख हुन्छ।
हजुर।
तथापि हामी कहाँ चाहिँ के छ भने अब हाम्रा धेरै सेवाहरू अफिसर लेभलबाटै हुन्छ। हाम्रो अफिसर लेभलबाट हुने सेवाहरूका सन्दर्भमा चाहिँ मै गुनासो सुन्छु। जस्तो हाम्रो लेभलबाट प्रदान गर्ने सेवाहरूका सन्दर्भमा चाहिँ सिडिओ साहबले सुन्नुहुन्छ गुनासो होइन, त्यो व्यवस्था छ। त्यो धेरै जस्तो म ती दुइटै भूमिका मैले निर्वाह गरिरहेको छु अहिले। त्यसरी यी कुराहरू चाहिँ
त्यो तोकेर तपाईँहरूले फलानु हुनुहुन्छ भनेर लेख्ने व्यवस्था गर्नुभएको छ कि?
हामीले नागरिक वडापत्रमा त अथवा हामीले सूचना निकालेको छ। हाम्रो के छ भने हेर्नुहोस्, अहिले हामीले हरेक 3-3 महिनामा हामीले सूचनाको हक को कार्यान्वयनका लागि हरेक 3-3 महिनामा हाम्रो कार्यालयबाट प्रवाह हुने सेवाहरू अनि कति काम गऱ्यौँ त्यो हरेक कामहरू गर्नुपर्दाका प्रक्रियाहरू के के हुन्, यी सबै कुराहरू खुलाएर हामीले प्रोएक्टिभ डिस्क्लोजर भन्ने हुन्छ होइन, त्यो स्वतः प्रकाशन गर्नुपर्छ। आफूले गरेका काम कारबाहीहरू हरेक 3-3 महिनामा, हरेक 3-3 महिनामा हरेक कार्यालयले गर्नुपर्छ।
हरेक कार्यालय, हरेक कार्यालय।
सूचनाको हक सम्बन्धी ऐनले व्यवस्था गरेको छ त्यो होइन।
ए,
त्यो भएको हुनाले हामीले साउन भदौ असोजको चाहिँ 3 महिनाको हामीले यसअगाडि नै कार्तिक फर्स्टमै हामीले त्यसलाई डिस्क्लोज गरेका थियौँ र हामीले अरू कार्यालयलाई पनि तपाईँ पनि 3 महिनाको आफ्नो कार्य सम्पादन के के गर्नुभयो त्यो चाहिँ डिस्क्लोज गर्नुहोस्, प्रकाशन गर्नुहोस् है भनेका थियौँ।
त्यो कहाँ गर्ने? हार्ड कपीमै गर्ने कि सफ्टमा?
त्यो चाहिँ यसो छ, प्रायः जसो आफ्नो वेबसाइटमा राखिएका हुन्छन् र त्यस्तो कुनै कार्यालयले चाहिँ दुई तिनवटा कार्यालयले चाहिँ सरकारवालाहरू बोलाएर पनि एक किसिमको समीक्षा जस्तो गर्नुभएको थियो र हामीले पनि पहिले यो 3 महिनाको हामीले कार्तिक 15 गते अगाडि नै गरिसकेका थियौँ र कार्तिक मङ्सिर पुसको पनि हामीले प्रकाशन गरिसकेका छौँ।
ए,
त्यसको साथै हामीले 6 महिनाको अहिले हार्ड कपी छैन, हाम्रो वेबसाइटमा छ, उहाँहरू चाहनुहुन्छ भने यता लिन कोही गर्न सक्नुहुन्छ र हाम्रो वेबसाइट उहाँहरूले हेर्नुभएछ भने त्यहाँ हेर्न पाइन्छ होइन।
हार्ड कपीमै प्रकाशन गर्नुभएको छ वेबसाइटमा?
अनि हामीले साउनदेखि अहिले पुससम्म जो हाम्रो 6 महिना भयो, यो अहिले पछिल्लो आर्थिक वर्षको है, यो 6 महिनामा गरिएका हाम्रा काम कारबाहीहरू र हामीले दिने सेवाहरूसँग सम्बन्धित सम्पूर्ण कुराहरू खुलाएर हामीले अर्धवार्षिक ई बुलेटिन भनेर पनि हामीले प्रकाशन गरेका छौँ। प्रकाशन भनेको त्यो पनि हाम्रो वेबसाइटमै छ।
वेबसाइटमै आउने गरी
यसरी धेरै जानकारीहरू हाम्रो वेबसाइटबाट लिन सकिन्छ। तर अबको जमानामा त अब सबै यसरी इन्टरनेट अथवा मोबाइल हाम्रो सबै एक्सेसेबल छन् होइन, वेबसाइटमा जान सकिन्छ। त्यहाँ गइयो भने चाहिँ खास सूचना अधिकारी को हो होइन, अनि काम गर्ने आफूले लिनुपर्ने सेवाका लागि चाहिँ के कसो प्रक्रिया हुँदो रहेछ, ती सबै कुराहरू बुझ्न सकिन्छ। र त्यो पहुँच नहुने मान्छेहरूका लागि हामी अब भौतिक रूपमै फेस टु फेस पनि उहाँहरूलाई जानकारी दिने गर्ने गरिरहेछौँ।
त्यो नागरिक सहायता कक्षबाट भइराख्ने भयो।
अब नागरिक सहायता कक्षमा केही कुरो बुझाउन सकेन भने डाइरेक्ट हामी सबैसँग पहुँच, जो जो शाखा सम्बन्धित छ उहाँहरू आउनुहुन्छ, कुरो गर्नु त्यसरी सकिन्छ। यसरी सकेसम्म बढीभन्दा बढी चाहिँ नागरिक मैत्री हुने तरिकाले सबै कार्यालयले लाग्नुपर्ने हुन्छ।
सर, तपाईँहरूको जिम्मामा, प्रमुख जिल्ला अधिकारीज्यूको जिम्मामा अरू कार्यालय पनि यसो अनुगमन गर्ने, त्यसका साधनहरू कति प्रयोग भइरहेको छ त्यो जिम्मेवारी पनि छ, कतिको हुने गरेको छ? तपाईँ पनि संलग्न हुनुहुन्छ कि हुनुहुन्न त्यो विषयमा?
विशेष गरी त्यो त हामीले गर्नै पर्छ होइन, त्यो हाम्रो त्यो एउटा जिम्मेवारीमध्ये त्यो पनि हो।
हजुर।
जिल्लाका सबै सरकारी निकायहरूमा सेवा प्रवाहको अवस्था कस्तो छ, अब थप सुधारका लागि के गर्नुपर्छ भन्ने खालको हामी हरेक अनुगमनको बेला हामी जति पनि अफिसमा जान्छौँ प्रायः गइरहेको छौँ। कर्मचारीको नियमिततादेखि लिएर उहाँहरूले पालना गर्नुपर्ने विभिन्न आचरणका कुराहरू हुन्छन्, त्यो भएको छ कि छैन, सेवा प्रवाह गर्दाखेरि चाहिँ अवलम्बन गर्नुपर्ने विधि प्रक्रियाहरू सहजताका कुराहरू भएका छन् कि छैनन्, त्यो हामी सबै हेर्छौँ र निर्देशन दिन्छौँ।
हजुर।
र अब सूचना अधिकारी र विशेष गरी सूचना अधिकारी र सूचना गुनासो सुन्ने अधिकारी र सूचना प्रकाशन गर्ने विषयका सन्दर्भमा पनि हामी नियमित रूपमा सबै कार्यालयलाई भनिरहेका हुन्छौँ र प्रायः जसो मिटिङ पनि गरिरहेका हुन्छ र उहाँहरूले जोसुकै पनि मान्छे आउने बित्तिकै एकदम सेवाग्राही अथवा नागरिक मैत्री तरिकाले व्यवहार गरिदिनुहोस् र चाहे जति सकेसम्म बढीभन्दा बढी सूचना प्रवाह गरिदिनुहोस् होइन, तत्काल सकिने सूचना तत्कालै दिनुहोस्, यदि अहिले सकिने अवस्था छैन भने कारणसहित उहाँलाई भनिदिनुहोस्।
र गुनासो सुन्ने अधिकारी। तपाईँहरूको जिम्मामा स्थानीय तहको कार्यालय पनि पर्छन्?
यस्तो छ, अहिले स्थानीय तह भनेको सायद त छुट्टै सरकार हुन चाहिँ होइन, तथापि अब कार्यालयको सेवा प्रवाहका सन्दर्भमा चाहिँ अब सकेसम्म जुनसुकै तह अथवा जुनसुकै सरकार भए पनि हामी सबैको पहिलो प्रायोरिटी भनेको सेवा प्रवाह, नागरिक मैत्री सेवा प्रवाह नै हो।
त्यो पनि छ।
त्यसैले हामी जोसुकै पनि निकायमा कार्यरत मान्छेहरूले, कर्मचारीहरूले नागरिकलाई कसरी बढीभन्दा बढी सेवा सहिलो तरिकाले प्रवाह गर्न सकिन्छ, हाम्रो लक्ष्य त्यही हुनुपर्छ।
त्यो त्यसलाई रेगुलेट गर्ने तपाईँहरूले त्यहाँ उहाँहरूलाई निर्देशन दिन सक्ने हुन्छ कि हुन्न?
होइन, हामी प्रायः जसो निर्देशन भन्दाखेरि उहाँलाई अनुरोध गर्छौँ र स्थानीय तहहरूलाई यदि वडा त्यो भएको छैन भने हामी पालिका लेभलमै हामी अनुरोध गर्छौँ।
सँगै सम्बन्धित रहेर अलिक बढी सेवाग्राही हुने जस्तो मालपोत कार्यालय, नापी कार्यालय र यातायात व्यवस्था कार्यालयमा चाहिँ क्षतिपूर्ति सहितको गुनासो के अरे नागरिक वडापत्रको व्यवस्था गर्नुहोस् र कार्यान्वयन गर्नुहोस् भनिएको छ। बढी सेवाग्राहीहरू पीडित हुनुहुन्छ।
नागरिक वडापत्र छैन भने त हामी तुरुन्तै बनाउन लाउँछौँ होइन, तथापि ती कार्यालयहरूमा हाम्रो अहिले चाहिँ हामीले पनि फोकस गरेका छौँ, हामीले हेरेको अवस्था छ। नापीका विषयमा त हामीले गत वर्षदेखि नै गरेर सुधार भएको छ। अहिले त्यहाँको जो स्ट्रक्चर छ,
सेवामा सुधार भयो तर त्यो प्रयोगमा साधन प्रयोगमा चाहिँ हजुर।
स्ट्रक्चर पनि उहाँहरूले सुधार गर्नुभएको छ। जस्तो एकदम बाहिरबाट सेवाग्राहीलाई एक किसिमको एउटा विन्डोमा सेवा छिरिसकेपछि लगातार गएर चाहिँ सेवा प्रवाह हुने किसिमको उहाँ त्यहाँ संरचना बनाउनु भएको छ, धेरै सुधार भएको छ नापीमा चाहिँ अहिले पछिल्लो चरणमा। मालपोतमा पनि हामी त्यही तरिकाको अब बाहिर एक किसिमको टस बिल्डिङ जस्तो बनाएर होइन कसरी सेवा प्रवाह बढी प्रभावकारी हुनसक्छ, टोकन सिस्टम, त्यसपछि सहजकर्ताहरू थप्ने काम, हेल्प डेस्क राख्ने काम, यी सबै गरेर त्यसलाई विगतको भन्दा हामी राम्रो बनाउनुपर्छ भन्नेमा छौँ। यहाँले देखिरहनु भएको छ अहिलेको पछिल्लो चरणमा चाहिँ त्यहाँ धेरै सहज छ। अब सेवाग्राही कुनै पनि तरिकाले नठगिउन् र सहज तरिकाले सेवा पनि पाउन्।
अहिले तपाईँले नयाँ प्रयास गर्नुभएको रहेछ, हुन त सिडिओ कार्यालयले प्रत्यक्ष हाम्रो प्रमुख जिल्ला अधिकारीले प्रत्यक्ष हेरिराख्नु भएको हुनाले उहाँलाई अलिक बढी थाहा होला होइन।
हो,
तर त्यहाँ के भयो भने त्यो टोकन प्रणाली त लागू गरियो तर त्यसका पूर्वाधार नहुँदाखेरि उल्टो सेवाग्राहीले दुःख पाइरहेको देखियो कि 16-17 दिनदेखि धाइरहेछौँ भन्नुभयो सेवाग्राहीले, लगातार आइरहेछौँ तर काम हुँदैन, जसको हात पहिला जान्छ उसैले पाउँछ काम भन्नुभयो।
होइन, टोकन सिस्टम भने नै के हो भनेपछि तपाईँको भर्खर के धेरै समय भएको छैन, टोकन सिस्टम सुरु भएको त केही समय मात्रै भएको छ।
हजुर,
पहिले एक किसिमले प्रभाव भइरहेको सेवा बिचमा हामीले फरक तरिकाले गर्न खोज्दाखेरि त्यसमा अलिकति कन्फ्युजन त हुन्छ, सेवाग्राहीमा पनि हुन्छ, कर्मचारीमा पनि एक किसिमको कार्य गर्ने खालको शैली बसिसकेको हुन्छ होइन। त्यसैले अब त्यसलाई हामीले सुधार गर्ने क्रममा छौँ हामी त्यहाँ, किनभने तपाईँलाई थाहा छ अब लेखनदास लगायत विभिन्न बाहिरका मान्छेहरूको त्यहाँ एकदम खुलमखुल्ला इन्ट्री थियो नि होइन।
अनाधिकृत प्रवेश
त्यो कारणले चाहिँ सबै सेवाग्राही लगायत अन्य किसिमका अनुशासन वित्तीय पनि अनुशासन नहुने खालका कामहरू त्यहाँ हुन सक्ने भावनाले भइरहेको पनि गुनासो धेरै आएको हुनाले हामीले त्यसलाई सुधार गर्नेमा छौँ।
भइरहेको
सुधार गर्ने क्रममा सबै हामीले संस्कार पनि बदल्नु पर्ने हुन्छ, कर्मचारीदेखि लिएर सेवाग्राहीको सबैको पर्छ।
सेवाग्राहीले पनि
किनभने हामी एकैचोटि सिस्टममा जाँदाखेरि पुरानो तरिकाको एउटा बानी परिया हुन्छ, त्यसैले ढिला भयो कि अथवा के भयो कि भन्ने हुन्छ होइन। तथापि अब 2-3 दिनको मैले त्यहाँ कामको पर्फर्मेन्स हेरेको छु, झन्डै 200 प्लस 250 प्लस चाहिँ त्यहाँ लिखित पास भइरहेको अवस्था छ। त्यो पहिलाभन्दा त्यही हाराहारीमा भइरहेछ, त्यसैले कम होइन, त्यो धेरै ठुलो सङ्ख्या हो होइन।
पहिला हुन्थेन त्यति।
किनभने अब त्यहाँ तपाईँको दाखिल खारेज गर्दाखेरि, रजिस्ट्रेसन गर्दाखेरि तमाम जति पनि कार्यहरू छन् ती काममा धेरै समय लाग्ने विषय हो कि त्यो त्यति सहज होइन नि, जग्गा पास गर्ने विषय होइन, सबै हेर्नुपर्छ, डकुमेन्ट्सहरू पुर्याउनुपर्छ। त्यति हुँदाहुँदै पनि 200-300 को हाराहारीमा सेवा प्रवाह हुनु, त्यो काम सम्पन्न हुनु भनेको अब राम्रै फ्लोमा गइरहेको छ। 2-3 दिन यता पो हामी रिपोर्ट हेरेका छौँ।
त्यसो भए त्यहाँ समस्या के रहेछ भने सेवाग्राही आएर कहाँ बस्ने र कसरी सिस्टमलाई ठ्याक्कै लागू गर्ने भन्ने समस्या रहेछ कि
ठिक छ। त्यो विषयमा उहाँहरूलाई सुरुमा जानकारी अब नभएको हुनसक्छ, किन भर्खर एकदम पहिले के थिएन, काम अरूले गरिदिन्थ्यो नि त होइन।
अरूले गरिदिन्थे,
तपाईँहरूलाई त्यो के बुझ्नुपर्छ भने पहिले सेवाग्राही आफै जाँदैन थिए, जे काम हो त्यो काम कसैको जिम्मा दिन्थ्यो होइन, जिम्मा दिन्थ्यो।
कसैको फर्ममा जाने र त्यहाँबाटै काम हुने,
अरू जो मान्छे त्यो काम गरिदिन्थ्यो उसलाई त सबै थाहा थियो, यतिसम्म थाहा हुन्थ्यो कि उसले फाइल कहाँनिर छ कसो हुन्छ भनेर आफै आफै काम गर्ने हुन्थ्यो।
कोसँग कसलाई कसरी के भन्नुपर्छ त्यो पनि थाहा थियो।
भनेपछि अब चाहिँ हामीले त्यसरी बाहिरको मान्छेको खुलमखुल्ला प्रवेशलाई नियन्त्रण गरिसकेपछि अब सेवाग्राही आफैले गर्दाखेरि र कर्मचारीले अब त्यो काम गरिदिनु पर्दाखेरि लोड त अलिक बढी पऱ्यो। त्यसैले हामीले अब बरु कम काम होस्, अलिक क्वालिटीपूर्ण काम होस् भन्ने तरिकाले टोकन सिस्टम लगाएको सुरु गरिएको हो। अब त्यहाँ सहजकर्ता अन्य किसिमको सहज हुने वातावरण चाहिँ बनाउँदैछौँ। त्यसैले अहिलेको अहिले चेन्ज त देखिँदैन नि त, यो त इस्टाब्लिस हुन केही समय लाग्छ, 5-7 दिन 10 दिन 15 दिनपछि राम्रो रिजल्ट देखिन्छ, यसको प्रभाव राम्रो पर्छ।
जस्तो कि सर त्यो त्यस्ता कार्यालयमा क्षतिपूर्ति सहितको नागरिक वडापत्र राख्नुहोस् भन्नुको अर्थ तपाईँहरूको सिडिओ साहबको अध्यक्षतामा एउटा समिति हुन्छ, त्यसले चाहिँ क्षतिपूर्ति पनि दिन सक्छ। जसले 16-17 दिनदेखि सेवा पाउनु भएको छैन उहाँहरूले क्षतिपूर्ति दाबी गर्न सक्ने कसरी आधार रहन्छ त?
आजसम्म तपाईँलाई त्यो विषयमा एउटा जानकारी गराउँ, क्षतिपूर्ति सहितको वडापत्र लागू भएको छ नेपालमा, तर आजसम्म जुनसुकै कार्यालयमा कहीँ पनि जहाँ जहाँ त्यो लागू भएको छ मैले सेवा पाएन क्षतिपूर्ति पाऊँ भन्ने खालको कम्प्लेन नै आएको छैन कि त्यो अवस्था छ हो।
कम्प्लेन आयो, जनताले पनि गर्दो रहेछ, त्यो गर्नु त पऱ्यो नि होइन सर, नगरेसम्म त सुधार हुन्न।
त्यो भए हुनाले पहिलो कुरो त पर्छ सचेत हुनु, सबभन्दा ठुलो समस्या त पब्लिक नै, हाम्रो सेवाग्राही नै आफू सचेत हुनुहुन्न, समस्या त्यो कारणले भएको हो होइन। पब्लिक आफै सचेत हुने बित्तिकै धेरै समस्याहरू समाधान हुन्छन् कि हरेक अनियमितताका कुराहरू हुन् अथवा
अब पब्लिकको धारणा तपाईँले ठ्याक्कै सरले सही ठाउँमा के भन्नुभयो भने योभन्दा त पहिलाकै ठिक थियो भन्न थाल्नुभयो कि जनताले त्यो कसरी सही बनाउने भन्नेतिर लाग्नुको सट्टा सेवाग्राही के भन्न थाल्नु भएको छ भने हामीले हाम्रो चिन्ता के हो भने फेरि उही ठाउँमा पुगिन्छ कि यो यही अवस्था रहन्छ कि भनेर चाहिँ।
हो त नि हो। त्यो भएको हुनाले त्यो भएको होइन, हामी कहाँ आइरहेको छौँ, तपाईँ कहाँ होइन, अब तपाईँको झन् मिडिया पनि आउने नै भयो होइन।
हजुर,
हामी कहाँ पनि फोन आएर पहिले हामीले कति राम्रो इजिली काम पाइरहेका थियौँ, काम हुन्थ्यो सजिलैसँग, अहिले गाह्रो भइरहेछ भन्ने कुरो फोन मान्छे व्यक्तिगत रूपमा पनि आउनुहुन्छ। तथापि हामी त्यो सिस्टम सुधारका लागि लागेका हुनाले होइन, अब यसमा कुनै पनि किसिमको अनियमितता सकेसम्म नहोस्, त्यहाँ सुशासन कायम होस्, कुनै पनि तरिकाले सेवाग्राही ठगिनु नपरोस् भन्ने खालले चालेको कदम त हो नि त्यो त होइन।
हो नि,
त्यसलाई इस्टाब्लिस हुन अलि समय लाग्छ, त्यो बिचको अवधिमा अलिकति गाह्रो साह्रो हुनसक्छ। भने कर्मचारी व्यवस्थापन गर्ने ती सबै सुधारका इन्स्ट्रुमेन्टहरू लागू हुनसम्म चाहिँ केही न केही अलिकति गाह्रो त हुने नै भयो, तर त्यसले पछि सुधार गर्छ नि। अनि त्यो कुरो क्रमशः अरू कार्यालयमा पनि परिकरण गर्नुहुन्छ, निवेदन लेखिदिने काम, फर्म भरिदिने कामहरू र कुन शाखामा कसरी जाने, अरू के के डकुमेन्ट चाहिन्छन् त्यसरी भनिदिनुहुन्छ।
प्रयोग गर्नु
र अहिले मात्रै पनि हामीले नागरिकलाई नै सहज होस् भनेर सुविधा सम्पन्न एउटा नागरिक सहायता कक्ष बनाएका छौँ। तपाईँले देख्नुभयो होला बाहिर झन्डै 100 जनाको हाराहारीमा बस्न मिल्ने खालको
हजुर, सेवा कक्ष।
सेवा, नागरिक सेवा कक्ष नै भनौँ होइन। त्यो चाहिँ वातानुकूलित पनि छ। वातानुकूलित भनेको त्यहाँ एसी पनि जडान गरिएको छ, कुर्सीहरू पनि छन्,
हामी त्यहाँ गएर कुराहरू सेवा गरेर राम्रो प्रतिक्रिया दिनुभयो।
अनि त्यहाँ टोकन सिस्टम पनि छ, पाले पाले कसैको नमिचोस् भन्नका लागि पहिलो आउनेले पहिले सेवा पाओस् भन्ने तरिकाले हामी त्यो राखेका छौँ। र नागरिक वडापत्रका सन्दर्भमा चाहिँ हामीले अब त्यसैमा पहिले हामीसँग अर्को ठुलो थियो र त्योभन्दा अगाडि हाम्रो डिजिटल सिटिजन चार्टर पनि थियो। डिजिटल भनेको हाम्रो डिस्प्लेमा हो, डिस्प्ले हुने खालको थियो, त्यसले सबै देखाउँथ्यो।
स्क्रिन
अहिले मान्छेले अगाडि आएर त्योभन्दा अब हामीले त्यही जहाँ उहाँहरू सेवा लिने ठाउँ छ नि, त्यसैमा एउटा झ्यालमा चाहिँ तपाईँको नयाँ नागरिकता बनाउने ठाउँ छ होइन, अर्को झ्यालमा चाहिँ नागरिकताको प्रतिलिपि लिने ठाउँ छ, अर्कोमा राहदानी लिने ठाउँ छ। त्यो सबै झ्यालको बाहिर बाहिर छुट्टै खालको हामीले नागरिक वडापत्र बनाउने विचार गर्दैछौँ। अर्डर पनि दिइसकेका छौँ हामीले त्यो बनाएर टेम्प्लेट। त्यसमा के हुन्छ भने एउटा ठुलो नागरिक वडापत्र हुँदाखेरि चाहिँ सामान्य मान्छेले पढ्न हो सानो अक्षर हुन्छ, पढ्न त्यो गाह्रो हुन्छ होइन, ठुलो हुन्छ त्यो, किनभने हाम्रा सेवाहरू धेरै छन्।
एकीकृत हुँदाखेरि त्यो झ्याल पनि झ्याल।
त्यो सेवाका लागि लिनुपर्ने प्रक्रियाहरू अथवा गर्नुपर्ने अफिसर लेभलबाटै हुन्छ। हाम्रो अफिसर लेभलबाट हुने सेवाहरूका सन्दर्भमा चाहिँ मै गुनासो सुन्छु। जस्तो हाम्रो लेभलबाट प्रदान गर्ने सेवाहरूका सन्दर्भमा चाहिँ सिडिओ साहबले सुन्नुहुन्छ गुनासो होइन, त्यो व्यवस्था छ।